नमस्कार, सहारा पार्टी टिभी अपडेटमा तपाईहरुलाई स्वागत छ। सुरु गरौं आजका मुख्य मुख्य समाचारहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष सरकार सञ्चालन गर्न दिए नेकपा सखाप हुने बताएका छन्। सोमबार साहना प्रधान स्मृति प्रतिष्ठानले आयोजना गरेको जुम मिटिङमा बोल्दै खनालले सरकारमा ओली रहिरहे आगामी निर्वाचनमा नेकपा सखाप हुने बताएका हुन्। अहिले जसरी ओलीको सरकार सञ्चालन गरिरहनु भएको छ त्यसरी 5 वर्ष उहाँलाई सरकार सञ्चालन गर्न दिने हो भने नेकपा रुट आउट हुन्छ, खनालले भने। कम्युनिस्ट पार्टीले 71 वर्षमा जुन उपलब्धि हासिल गरेका छौं त्यो गुम्छ नै र भविष्य अनिश्चित हुन्छ। नयाँ ढंगले नसोचे हुँदैन, सुधार नगरी हुँदैन, त्यस्तो गर्न सक्यो भने मात्रै पुनर्जीवन पाउने सम्भावना छ, उनले भने। नेता खनालका अनुसार ओलीले कुनै विषयमा पनि पार्टीमा संस्थागत रूपमा छलफल नगराई एकलौटी ढंगले गर्ने गरेको बताए। उनले ओली नेतृत्वका सरकार अनियमितताको संलग्न भएको आरोप लगाए। अहिलेको संघर्ष ओली गुट र पार्टी बीचको संघर्ष उनले स्पष्ट पारे। अहिले जारी स्थायी कमिटिको बैठकमा उतार चढाव देखिए पनि अब चाँडै निष्कर्षमा पुग्ने उनले विश्वास व्यक्त गरे। ओलीले पार्टी फुटको त्रास देखाएर सत्तामा टिक्न खोजेको पनि झलनाथ खनालले आरोप लगाएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले भारतको हेपाहा रवैयाका कारण नेपालको तराई क्षेत्र वर्षेनी डुबानमा परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री थापाले बाह्य हस्तक्षेप रोक्न नसक्दा पनि वर्षेनी यस्तो समस्या बेहोर्नु परेको गृहमन्त्री थापाले बताएका हुन्। भारतीय पक्षले बाँध सडक बनाउँदा नेपालको तराई क्षेत्रमा डुबानमा पर्यो, यो हस्तक्षेप नै हो, गृहमन्त्री थापाले भने। भारतले बनाएको बाँध सडकले पानीको निकास रोक्यो, पानीको निकास त चाहियो नि। गृहमन्त्री थापाले भारतसँग पटक पटक पहल र वार्ता भए पनि भारतीय पक्षबाट सम्झौता कार्यान्वयन नगरेको बताएका छन्। उनले नेपालको तराई क्षेत्र डुबानबाट बचाउनको लागि भारतीय पक्षले निकास दिनुपर्ने बताएका छन्। कोरोना संक्रमणका कारण विदेशी भूमिमा समस्यामा परेका नेपालीको निशुल्क उद्धारको माग गर्दै गैर आवासीय नेपाली संघ एनआरएन मलेसियाले विशेष ध्यानाकर्षण पत्र बुझाएको छ। संघका अध्यक्ष हरि भट्टराई नेतृत्वको टोलीले क्वालालम्पुरमा रहेको नेपाली दूतावासमा राजदूत उदयराज पाण्डेलाई समस्यामा परेका नेपालीको तुरन्त निशुल्क उद्धारको मागसहित 8 बुँदे ज्ञापन पत्र बुझाएको हो। मलेसियामा कामको सिलसिलामा आए हाल बिरामी परेका तथा शारीरिक अङ्गभङ्ग भएका तर उपचार गर्ने पैसा नभएका बिरामीलाई निशुल्क नेपाल पठाउन, जेलमा रहेका नेपालीको उद्धार गरी स्वदेश पठाउन, कोरोनाको समय अगावै कम्पनीद्वारा प्रदान गरिएको र श्रमिकले आफै खरिद गरेका विभिन्न एयरलाइन्सको टिकट भएका तर आजसम्म नेपाल जान नसकेका श्रमिकलाई नेपाल फर्काउन विशेष पहल गर्न संघले माग गरेको छ। यसै सर्वोच्च अदालतको विशेष अलपत्र गरे परेका श्रमिकलाई श्रमिक कोषमा रहेको रकम उद्धारद्वारा गर्न दिएको आदेशलाई कार्यान्वयन गर्न, मलेसियामा ज्यान गुमाएका नेपालीको शवलाई स्वदेश पठाउन पहल गर्न, हवाई भाडा दर घटाउन तथा मलेसियाबाट छुट्टीमा नेपाल गएका हजारौं नेपाली कामदारलाई फर्काउन पहल कदमी लिन पनि दूतावासलाई संघले ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराएको छ। साउदी अरेबियामा कोभिड-19 भाइरसको प्रभावबाट अलपत्र परेका नेपाली स्वदेश फिर्ता हुने संख्या बढ्दो छ। हालसम्म 2702 जना स्वदेश फिर्ता भइसकेका छन्। स्वदेश फिर्ताको लागि अनलाइन र टेलिफोनबाट लगभग 25,000 भन्दा बढीले फारम भरेका छन्। साउदी अरेबिया स्थित नेपाली दूतावास रियाद र वाणिज्य दूतावास जेदाले कोभिड-19 को प्रभावबाट अलपत्र परी स्वदेश फिर्ता हुने 6577 जना नेपालीको नामावली सार्वजनिक गरेको छ। स्वदेश फिर्ता हुने नेपालीको संख्या बढेको आधारमा साउदीबाट नेपालको लागि चार्टर उडान पनि बढेको छ। नेपाली एयरलाइन्सले साउदीको रियाद, जेदा र दमाम सहरबाट उडान सुरु गरेको छ भने हिमालय एयरलाइन्सले दमाम सहरबाट आफ्नो उडान सुरु गर्दै आएको छ। साथै मृत्यु भएका नेपालीको शव पनि चार्टर उडानबाट स्वदेश फिर्ता हुन थालेका छन्। हालसम्म मृत्यु भएका 150 मध्ये 38 शव स्वदेश फिर्ता भइसकेका छन्। साउदीमा दैनिक कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दो छ। साउदी स्थित नेपाली दूतावासका राजदूत डाक्टर महेन्द्र राजपूत सिंहले कोरोनाबाट मृत्यु भएका परिवार र कोरोना सहयोग कोषका लागि नेपाली 1 लाख रुपियाँ भन्दा बढी सहयोग गरेका छन् भने लामो समयदेखि दूतावास सेल्टरमा रहेकी एक महिलालाई अमर सापकोटाको नेतृत्वमा संस्थागत रूपमा हवाई टिकट उपलब्ध भएको थियो। साथै कोरोना भाइरसबाट प्रभावित भएर पीडित बनेका नेपालीलाई साउदीमा रहेका भातृ संगठन एनआरएन लगायतका विभिन्न सामाजिक संघ संस्थाले खाद्यान्न लगायतका सहयोगहरू गर्दै आएका छन्।
साउदी सरकारले थप 69 जना नेपालीको लागि बहिर्गमन भिसा जारी गरेको छ भने हालसम्म बहिर्गमन भिसा पाउने नेपालीको संख्या 204 पुगेको छ। साउदीमा कोरोना तीव्र रूपमा फैलिएको छ। यसबाट हालसम्म 2,05,929 संक्रमित भएका छन् भने 1,43,256 जना निको भएका छन्। साथै 1858 जनाको मृत्यु भएको छ। भाइरसबाट यति धेरै संख्यामा संक्रमित हुने साउदी पहिलो खाडी राष्ट्रमध्ये बन्न पुगेको छ। हालसम्म स्रोतका अनुसार यस भाइरसबाट 4000 बढी नेपाली संक्रमित भएका छन् भने 30 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विदेशी भूमिमा यो साता थप 13 जनाले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनका अनुसार विदेशी भूमिमा यो सँगै 143 जनाको कोरोनाका कारण ज्यान गएको हो। संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार युएईमा थप 6 जना, भारतमा 5, ओमन र कुवेतमा एक एक जनाको ज्यान गएको हो। गत पछिल्लो 2 हप्ता विदेशी भूमिमा कोरोना भाइरसका कारण निधन नभएपछि यो हप्ता एकैचोटि 13 जनाको निधन हुँदैन विदेशी भूमिमा कार्यरत नेपाली चिन्तित भएका छन्। संघका अनुसार कोरोना भाइरसका कारण बेलायत, America, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विडेन, ओमान लगायतका देशमा कार्यरत नेपालीहरूको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। एनआरएन स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता विदेशमा मध्यपूर्वका देशमा संक्रमण बढ्दै गएको बताएका छन्। संक्रमणबाट जोगिन उनले सतर्क रहन अनुरोध गरेका छन्। मास्क अनिवार्य लगाउन, सबै कोरोनाको संक्रमण भए जस्तै टाढै बसेर सुरक्षित हुन, नियमित साबुन पानीले हात धुन उनले सल्लाह दिएका छन्। उनका अनुसार मध्यपूर्वका देशबाहेक अन्य मुलुकमा कोरोना संक्रमणको दर न्यून हुँदै गइरहेको जानकारी पनि दिएका छन्। पूर्ण रूपमा सुरक्षित हुनुपर्ने उनको सुझाव रहेको छ। समितिका अनुसार शनिबार साँझसम्म विदेशमा 28,918 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै विदेशी भूमिमा बस्ने नेपाली 25,226 जना कोरोनाबाट मुक्त भएको संघ अन्तर्गतको समितिका प्रवक्ता चिरण शर्माले जानकारी दिए। संघका अनुसार हालसम्म विश्वभर 37 देशमा रहेका नेपाली कोरोना भाइरसबाट प्रभावित भएका छन्। कोरोना भाइरस कोभिड-19 का कारण विदेशी भूमिमा अलपत्र परेका 18,000 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। सरकारले विदेशी भूमिका समस्यामा परेका करिब 25,000 नेपालीलाई पहिलो चरणमा ल्याउने तयारी गरेको छ। विश्वव्यापी लकडाउन भएपछि विभिन्न देशमा रोकिएका तथा वैदेशिक रोजगारी गुमाएर समस्यामा परेका नेपालीको पछिल्लो समयमा उद्धारको काम तीव्रता दिएको छ। संघ र विदेश स्थित नेपाली कूटनीतिक नियोगको संयुक्त पहलमा जेठ 32 गतेदेखि कामदार फर्काउन सुरु गरेको थियो। अहिलेसम्म 21 देशबाट 18,213 फर्किएका छन्। फर्किएका मध्ये 75% भन्दा बढी वैदेशिक रोजगारीमा गएको रहेको श्रम मन्त्रालयका अधिकारीहरू बताउँछन्। संघका अनुसार Afghanistan, Australia, Oman, Qatar, Myanmar, Kuwait, Japan, दक्षिण Korea, Bangladesh, Malaysia, Maldives, Sri Lanka, UAE, Saudi Arab, Singapore, Hong Kong, Pakistan, Bahrain, America र बेलायत लगायतका देशमा रहेका नेपाली नेपाल फर्केका छन्। सर्वोच्च अदालतले रोजगारी गुमाएर अति समस्यामा परेका कामदारलाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट कामदार ल्याउन निर्देशन दिए पनि कार्यान्वयन सुरु भएको छैन। वैदेशिक रोजगार बोर्ड र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामदार फिर्ता ल्याउने निर्देशिका बनाए पनि मन्त्री परिषदले पारित गर्न सकेको छैन। अहिले रायका लागि कानुन मन्त्रालयमा पठाइएको छ। उक्त निर्देशिका पारित हुन नसक्दा अति समस्यामा परेका कामदार स्वदेश फर्किन सकेका छैनन्। केहीले कोषबाट उद्धार हुने आशै मानेर ऋण गरेर भए पनि फर्किन थालेका छन्। यसैबीच विदेशमा निधन भएका 115 जनाको शव नेपाल ल्याइएको छ। कोरोना भाइरस कोभिड-19 पछि विभिन्न कारणले विदेशी भूमिमा निधन भएका 352 शव मध्ये 115 जनाको शव नेपाल ल्याइएको हो। 105 जनाको शव ल्याउने प्रक्रियामा रहेको बताइन्छ। 132 जना नेपालीको शव परिवारले सहमतिमै विदेशमै अन्त्येष्टि गरिएको छ। कोरोनाका कारण नियमित उडान नभएका कारण सरकारले मृतकका परिवारबाट सहमति लिएर गन्तव्य देशमै दाह संस्कार गर्ने नीति लिएको छ। परिवारले सहमति नदिएमा शव ढिलै भए पनि स्वदेश ल्याउने बोर्डले जनाएको छ। हस् त, अहिलेको लागि सहारा पार्टी टिभी समाचार यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्कार।